मलाई तस्कर बनाइयो यही देशमा। कति रुन मन लाग्छ होला, घोची घोची मलाई पिच्दाखेरि। म आज 34 वर्ष काम गर्दा मलाई कुनै त्यो नगर्ने वर्ल्डले संसारले मलाला सँगसँगै चाइल्ड नोबल प्राइज दिने, बीबीसी 100 वुमेनको अवार्ड दिने। हिजो अस्ति मात्रै दवानले मलाई 50,000को डलरको अवार्ड दियो। मैले संस्थालाई बुझाएर म 5 पैसा नलिकन जानु, मेरो कुनै घर छैन काठमाडौँमा। मलाई त दुःख लाग्यो कि मैले यत्रो बच्चाहरू हुर्काइसकेँ, 2000 भन्दा बढी बच्चाहरू हुर्काइसकेँ। अहिले पनि हेरिरहेको छु, स्कुल खोलेर मैले मेरो बुवाले दिएको, मलाई दहेजको रूपमा दिएको जमिन मैले डोनेट गरेर 1.5 करोडको दिएको, अहिले 3 करोड हुन्छ त्यो जमिनको। मैले आफ्नो जमिन नराखेर दिएर स्कुल खोलेर सरकारलाई दिएको छु। त्यस्तो कुराहरूलाई तपाईँले त सेबासी पो दिनुपर्छ त। हामीले आज बालबालिकालाई इन्भेस्ट गरेनौँ भने यो देशको कस्तो परिकल्पना हामीले सोच्ने। यो बालबालिका भनेको 100 वर्षलाई जाने हो। मैले देखेको छु कति बालबालिका आमा बाउलाई प्रहरीले पक्रिने जाँदाखेरि चित्कार छोडेको। मलाई डिएसपी साहबले राति बोलाएर के अरे इन्दिरा मिस, मैले यो बच्चालाई राति भित्र राख्नु हुँदैन,